हेलो सबैजनालाई। भर्खरै केही समय अगाडि नेपाल नागरिक उड्डयन प्राधिकरण प्राविधिक मेकानिकल इन्जिनियरिङ पाँचौँ तहको इक्जाम भएको थियो, जसलाई हामीले पद चाहिँ वरिष्ठ सहायकको रूपमा लिन सक्छौँ। त्यसको केही क्वेसन्सहरू डिस्कसन हामी गर्दैछौँ आज। त्यसको सेकेन्ड पेपर, जसमा फर्स्ट पेपर चाहिँ बाहिर लिन पाउँदैन, ल्याउन पाइँदैन, त्यही भएर फर्स्ट पेपर चाहिँ हामीसँग उपलब्ध छैन, सेकेन्ड पेपर मात्रै छ। र योभन्दा अगाडि तपाईँहरूलाई केही सानो जानकारीहरू दिन चाहन्छु। सबभन्दा पहिला त नेपाल नागरिक उड्डयन प्राधिकरण मेकानिकल इन्जिनियरको लागि एकदम वान अफ the best संस्थाको रूपमा रहेको छ। यहाँको सेवा सुविधा र तलब एकदमै आकर्षक रहेको छ र यसमा तपाईँले जागिर खानुभयो भने धेरै नै राम्रो छ। वान अफ the नेपालको one of the highest paying ठाउँ हो यो। त्यही भएर तपाईँहरूको लागि एउटा आकर्षक क्षेत्र भनेको, ठाउँ भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण मेकानिकल इन्जिनियरिङको लागि स्पेसियली धेरै नै राम्रो ठाउँ रहेको छ, त्यो भन्न चाहेँ। अनि अर्को एउटा जानकारी के पनि राख्न चाहन्छु भन्दाखेरि नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल एयरलाइन्समा मान्छे कन्फ्युज हुन्छ, धेरै नै मान्छेहरू कन्फ्युज भइरहेको हुन्छ, एउटै हो कि के हो, फरक हो? फरक रहेछ। नेपाल नागरिक उड्डयन प्राधिकरण भनेको एउटा प्राधिकरण भयो जसले चाहिँ हवाई उड्डयन सम्बन्धी सबै कामलाई नियन्त्रण नियमन गर्ने काम गर्दछ भने नेपाल एयरलाइन्स भनेको एउटा कम्पनी भयो। नेपाल एयरलाइन्स एउटा एयरलाइन्स कम्पनी भयो। Nepal Airlines, Buddha Airlines, Yeti Airlines जस्तै नेपाल एयरलाइन्स पनि एउटा कम्पनी हो। तर नेपाल एयरलाइन्स भने सरकारको मातहतमा भयो, नेपाल सरकारको मातहतमा भयो, अरू चाहिँ प्राइभेटतिरको भयो। तर नागरिक उड्डयन प्राधिकरण भएको जति पनि एयरपोर्टहरू छन् सबै एयरपोर्टलाई नियमन गर्ने, निगरानी गर्ने, नियन्त्रण गर्ने, सबै व्यवस्थापन गर्ने, सबै काम चाहिँ यो मन्त्रालय अन्तर्गतको काम चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ। यो धेरैलाई जानकारी नभएको हुनाले मैले यो जानकारी राख्न चाहेँ। र लागौँ अब आजको क्वेसन्सतिर। के रहेछ क्वेसन एकदम समरीमा यो क्वेसन तपाईँले देखिन सकिहाल्नुहुन्छ। यो क्वेसन चाहिँ तपाईँको 2081 साल 3 महिना 26 गते भर्खरै केही दिन अगाडि भएको हो इक्जाम चाहिँ। त्यसमा तपाईँले क्वेसन्सहरू हेर्न सक्नुहुन्छ। डिफ्रेन्स बिट्विन भर्नियर क्यालिपर र माइक्रोमिटरमा वर्किङ प्रिन्सिपल्सहरू भनेको छ। अब यस्तो क्वेसनहरूलाई डिल गर्दाखेरि सबभन्दा पहिला बिचमा एउटा लाइन तान्नुहोस्, दुवैतिर सिमिल्यारिटिज डिफ्रेन्सेस पहिला सिमिल्यारिटिज लेख्नुहोस्, त्यसपछि भर्नियर क्यालिपर लेख्नुहोस् एउटा कोठामा, अर्को कोठामा माइक्रोमिटर लेख्नुहोस्, दुवैको सिमिल्यारिटिज लेख्नुहोस्। अब दुइटैले दुइटै मेजरिङ इन्स्ट्रुमेन्ट हो होइन। अरू के के जस्तै अब दुइटैले के नाप्न सक्छ, डायमिटर नाप्न सक्छ भनेर यसरी लेख्नुहोस् क्या। अनि त्यस्तै अब त्यो लाइनलाई क्लोज गर्नुहोस्, फेरि डिफ्रेन्सेस लेख्नुहोस्, फेरि डिफ्रेन्सेस लेख्नुहोस्, अनि फेरि सेम गर्नुहोस्। एउटा कलममा भर्नियर क्यालिपर लेख्नुहोस्, अर्कोमा के अरे माइक्रोमिटर लेख्नुहोस्। र त्यसरी लेख्दाखेरि के हुन्छ, क्वेसन चाहिँ एन्सर चाहिँ आकर्षक देखिन्छ। 5 मार्क्सको भएको हुनाले गर्दाखेरि एक पेजभन्दा बढी नजानुहोस्, किनकि क्वेसन्स लेख्दाखेरि हामीलाई आउने क्वेसन्सको हामीले अलिक बढी नै लेखिदिन्छौँ, त्यो चाहिँ लेख्नु हुँदैन, जसले गर्दाखेरि हाम्रो लास्टमा समय कम पर्न जान्छ र हामी क्वेसन छोड्न बाध्य हुन्छौँ। त्यही भएर सकेसम्म क्वेसनलाई सटिकमा एन्सर दिने हो र मार्क्स अनुसार वेटेज कति छ त्यो अनुसार एन्सर लेख्ने हो र सकेसम्म 5 मार्क्सको क्वेसनलाई एक पेजमा सकाउनु पर्दछ र क्लियरली लेख्नुपर्छ। जस्तै 5 मार्क्सको क्वेसन छ भने हामीले दुई दुईवटा पोइन्ट इनफ छ, दुईवटा पोइन्ट सिमिल्यारिटी लेख्ने दुईटैको, त्यसपछि फेरि दुई दुईवटा पोइन्ट्स चाहिँ त्यो लेखेपछि लगभग पेज पनि ठिक्कको भर्छ र हाम्रो क्वेसन पनि समेटिन्छ, मार्क्स पनि ठ्याक्कै पुग्छ। त्यो हिसाबले क्वेसनको एन्सर चाहिँ अब गर्नुपर्छ। त्यस्तै त्यसो मैले क्वेसन्सको एन्सर कसरी लेख्ने भन्ने तरिका पनि डिस्कस गर्दैछु, किनकि तपाईँले क्वेसन त स्क्रिनमा हेर्न सक्नु नै हुनेछ, यसमा कुनै ठुलो कुरो भएन। मैले पढ्दा र हेर्दा त खासै फरक पर्दैन, तर कसरी लेख्ने के गर्ने भन्ने कुरा मलाई चाहिँ अलिक भन्न मन लाग्यो यो क्वेसन्समा, किनकि धेरैलाई त्यही अप्ठ्यारो हुन्छ, पढ्न चाहिँ पढ्छन् तर how to write the answer, how to present, तपाईँले पेज कपीको पेपरमा चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ आफ्नो एन्सरलाई, त्यो कुराले धेरै नै डिटरमाइन गर्छ तपाईँको नाम निस्किने ननिस्किने कुरामा। किनकि लगभग सबैले जुन जुन विद्यार्थीले पढ्नलाई इक्जाम के अरे इक्जामलाई पढिरहेको हुन्छ, सबैले उस्तै उस्तै तरिकाले लगभग पढिरहेको हुन्छ। So you should be quite smart while writing your answers. त्यस्तै छ, अरू अरू कुराहरू पनि भन्दै जानेछु क्वेसन्सको एन्सर भन्ने क्रममा। ल हेरौँ क्वेसन नम्बर 2 के रहेछ, एडभान्टेज र डिसएडभान्टेज अफ प्रिभेन्टिभ मेन्टेनेन्स। यसको पनि टेबल बनाएर गर्नुहोस्। यसको अब 5 मार्क्स छ भने पाँच पाँचवटा पोइन्ट्स एडभान्टेज डिसएडभान्टेज सबैमा राख्दाखेरि ठिकै हुन्छ प्रिभेन्टिभ मेन्टेनेन्सको। त्यस्तै म्यानुअल के हो, what are the What is manual, त्यसपछि explain the uses of parts manual and workshop manual in the maintenance वर्क्समा parts manual हुन्छ, वर्कसप मेनुअलहरू हुन्छ, त्यसैलाई एक्सप्लेन गर्नुहोस् कसरी युज गर्छ होला हैन। पार्ट्स मेनुअल भनेको पार्ट्सहरू हुन्छ, जस्तै कुनै पनि इक्विपमेन्टहरू, जस्तै अब तपाईँको यो मेकानिकल अन्तर्गत यो नेपाल नागरिक उड्डयन प्राधिकरणमा मेकानिकलको सिलेबसमा के छ भन्दाखेरि तपाईँको लिफ्ट सिस्टम छ, त्यसमा तपाईँको फायर भेहिकलको कुराहरू छ, जेनेरेटरको कुराहरू छ, एसीको कुराहरू छ। त्यही भएर यो त्यो मानौँ एसी छ भने एसीको पार्ट्सहरूको मेनुअल हुन्छ, त्यो पार्ट्सहरूको काम के हो, कसरी फङ्सन गर्छ, त्यसको एउटा कसरी सेट हुन्छ भन्ने कुराको एउटा म्यानुअल हुन्छ। त्यसपछि वर्कसप म्यानुअल पनि हुन्छ हैन। त्यो म्यानुअलहरूलाई चाहिँ कसरी तपाईँले युज गर्नुहुन्छ त्यसको पोइन्ट वाइज चाहिँ टक्क पढ्दाखेरि नै नोट बनाएर पढ्नुहोस् क्या। अनि युजेसहरू चाहिँ ठ्याक्क त्यसमा लेख्नुहोस्, पोइन्ट्सहरूमा लेख्नुहोस्। यस्तो क्वेसन सकेसम्म क्वेसन एन्सर लेख्दाखेरि डिफ्रेन्स बिट्विन गरेर लेख्दाखेरि टेबलमा लेख्नुहोस्, नत्र यस्तो क्वेसनको लागि पोइन्ट्स लेख्नुहोस् हैन। त्यसरी लेख्दाखेरि मार्क्स चाहिँ राम्रो आउँछ र कपी चेक गर्ने मान्छेको आँखामा पर्छ, तपाईँको एन्सरलाई अलिकति बढी प्रायोरिटीमा पाउँछ अरूभन्दा पनि। त्यसरी लेख्नुहोस्। त्यस्तै क्वेसन नम्बर 4 भनेको छ list any 3 measures to be follow to maintain each of the following in the workshop. Personal सेफ्टीको कुरा छ, मेसिन सेफ्टी र वर्क सेफ्टीमा अब के के मेजर्सहरू त्यो के अरे मेन्टेन गर्नुपर्छ यो सेफ्टी गर्दाखेरि, यसलाई पनि तपाईँले पोइन्ट वाइजमा लेख्नुहोस्। पर्सनल सेफ्टी मेन टपिक हान्नुहोस् हैन, त्यसपछि मेजर्स लेख्नुहोस् अनि टक्क 3वटा पोइन्ट्स राख्नुहोस्। फेरि गर्नुहोस् 3वटा पोइन्ट, तिन तिन ठाउँ सबैको तिन तिनवटा लेखिदिएपछि इनफ हुन्छ यो क्वेसनको लागि र पेज पनि ठिक्कको भर्छ तपाईँको। बेसिक 5 नम्बरमा के छ, basic concept of electrical vehicle elaborating in mechanical सिस्टममा के छ, इलेक्ट्रिक भेहिकलको कुराहरू बेसिक कन्सेप्ट कसरी काम गर्छ हैन। तपाईँले सर्टमा तपाईँले यदि एन्सर के अरे फिगर प्र्याक्टिस गर्नुभएको छ, टक्क एकदम 2D figure सर्टमा बनाउनुहोस् र लेबलिङ गरिदिनुहोस् पार्ट्सहरूलाई। त्यसरी गऱ्यो भने झन् क्वेसनको एन्सर चाहिँ अट्र्याक्टिभ देखिन्छ, झन् बढी मार्क्स चाहिँ आउने सम्भावना चाहिँ हुन्छ। र या छैन भने टक्क तपाईँले इलाबोरेट गरेर पोइन्ट्समा लेखिदिए पनि हुन्छ बेसिक कन्सेप्टहरू, यो पार्ट्स हुन्छ, यो यसरी काम गर्छ, यसले चाहिँ यसरी कनेक्टेड हुन्छ भन्ने कुराहरूलाई चाहिँ लेखेर। र एउटा कुरा के छ भन्दाखेरि हामीले क्वेसन लेख्दा एन्सर लेख्दाखेरि लास्टमा कन्क्लुड चाहिँ धेरै कमले गर्छौँ क्या, त्यही भएर एउटा कन्क्लुजन लेख्ने बानी चाहिँ बनाउनुहोस् क्या। लास्टमा 2 लाइनको भए पनि आफ्नो भ्यू चाहिँ के राखिदिनुहोस् क्या। क्वेसनको एन्सर टक्क जे मागेछ क्वेसनलाई राख्नुहोस् र क्वेसनको एन्सरको भ्यू पनि राख्नुहोस् त्यहाँ। त्यसरी राख्यो भने तपाईँको एन्सर झन् राम्रो देखिन्छ, अरू साथीहरूभन्दा फरक देखिएको हुनाले तपाईँको प्रायोरिटीमा तपाईँको नाम आउने चाहिँ चान्स बढ्छ। क्वेसनको एन्सर लेख्दाखेरि त्यसरी राख्नुहोस्। त्यस्तै क्वेसन नम्बर 6 के छ, what are the routine maintenance works needed to operate escalator and एलिभेटरको कुराहरू छ। लिफ्ट सिस्टम मैले अघि नै भनेको थिएँ, एस्केलेटर र एलिभेटरमा के फरक छ भन्ने कुराहरू पनि हेर्नुहोस् होइन। त्यसलाई स्मुथली इफेक्टिभली कसरी रन गर्न सकिन्छ। एउटा चाहिँ सिधै लिफ्ट भयो होइन, त्यो चाहिँ एलिभेटर भयो, तपाईँले एलिभेट गरिदिन्छ। त्यो एस्केलेटर भनेको सिडी जस्तो हुन्छ नि, त्यसलाई चाहिँ एस्केलेटर भन्छ क्या। त्यो अपरेट गर्नलाई के के मेन्टेनेन्स वर्क्सहरू चाहिन्छ त, यसो तपाईँहरू नेटतिर खोज्नुहोस्, राम्रोसँग पढ्नुहोस्, त्यसलाई पोइन्ट्स बनाएर पढ्नुहोस्। मेन्टेनेन्स वर्क्सहरू के के हुन्छ त, कुनै पार्ट्सहरू लुजेन हुन्छ कि अब के के हुन्छ, त्यो त्यसै अनुसारले पढ्नुहोस् र यसलाई चाहिँ पोइन्टमा लेख्नुहोस्। यसरी चाहिँ पोइन्टमा लेख्दाखेरि राम्रो हुन्छ क्या त्यो कुराहरूलाई। यो काम मेन्टेनेन्स वर्क्स हुन्छ अनि त्यसलाई हल्का एक्सप्लेन गरिदिनुहोस्, त्यसरी एन्सर लेख्यो भने एट्र्याक्टिभ हुन्छ, राम्रो देखिन्छ। त्यस्तै क्वेसन नम्बर 7 हेरौँ, explain and compare the orthogonal cutting and oblique cutting with the neat sketches. Also mention the importance of important character of material use in cutting टुल्सहरूको कुराहरू पनि, त्यो पनि 10 मार्क्सको छ है। यहाँ चाहिँ विचार गर्नुपर्छ, क्वेसनको वेटेज हेर्नुहोस् अलिक बढी छ, त्यही भएर अलिकति यसलाई चाहिँ 2 पेज सकेसम्म 2 पेज लेख्नुहोस्। एक्सप्लेन एन्ड कम्पेयर भनेको छ orthogonal cutting and oblique cutting. Orthogonal cutting र अब्लिक कटिङको चक्क के गरिदिनुहोस्, डिफ्रेन्स बिट्विन लेखे जस्तै त्यो गर्नुहोस् क्या, कम्पेयर गर्नुहोस्। यसमा यो हुन्छ, अर्कोमा यो हुँदैन, यसरी काट्छ यसले, यसरी काट्छ, यसमा चिप्सको साइज यो हुन्छ, त्यसमा कन्टिन्युस हुन्छ, अर्कोमा डिस्कन्टिन्युस, के के छ नि यस्तै कुराहरू। त्यो कुराहरू डिटेल्समा के गर्नुहोस्, तपाईँको पोइन्ट वाइज टक्क लेख्नुहोस्। के को भन्दाखेरि यो अर्थोगोनल र अब्लिक कटिङको टक्क राम्रोसँग पोइन्ट्स लेख्नुहोस्। 7 मार्क्स यसरी 7 + 3 लेखिराख्नु भएको छ। 7 भनेको फर्स्ट पोर्सनको लागि 7 छुट्याएको छ भने पछाडिको क्वेसन जुन टेल क्वेसन छ नि अल्सो पछिको पार्ट त्यसलाई चाहिँ 3 मार्क्स राखेको छ क्या। त्यही भएर 7मा चाहिँ कम्तीमा तपाईँले 7वटा पोइन्ट्स राख्नु पऱ्यो क्या। 7वटा पोइन्ट्स यता, 7 पोइन्ट्स उता। अझ तपाईँले एउटा पोइन्ट्समा के राख्नुहुन्छ, एउटा फिगर बनाइदिनुहोस्, फिगर बनाइदिनुहोस्, कस्तो कटिङ कसरी काम गर्छ र कसरी त्यसमा चिप्स निस्किँदाखेरि कुन तरिकाले निस्किन्छ भनेर एउटा फोटो चाहिँ दुइटैको एउटा एउटा राखिदिनुहोस् दुवै साइडमा। त्यसले के हुन्छ भन्दाखेरि 7 मार्क्सको क्वेसनको लागि अलिकति भए पनि अलि वेटेज लिएर आउँछ कि तपाईँको एन्सरले चाहिँ अलि भारी हुन्छ र त्यहाँ चाहिँ क्वेसनको एन्सर चाहिँ राम्रो देखिन्छ र मार्क्स पनि राम्रो आउँछ। र त्यस्तै 3 मार्क्स पछाडिको छ भने त्यसमा 5वटा पोइन्ट्स राखिदिनुहोस्, टाइम छ भने, छैन भने 3टा पोइन्ट्स पनि राखिदिनुहोस् र लास्टमा चाहिँ कन्क्लुड गरिदिनुहोस् टक्क आफ्नो यो हो, यसलाई यसरी युज गर्न सकिन्छ, तर दुइटै चाहिँ मेकानिकल इन्जिनियरिङमा दुइटै इम्पोर्टेन्ट कुरा हो र यसलाई युज हुन्छ नि मिलाएर एक दुईवटा पोइन्ट्सहरू लेख्यो भने तपाईँको हुन्छ, राम्रो हुन्छ। 10 मार्क्स क्वेसनलाई पनि अलिकति भए पनि तपाईँले प्रायोरिटाइज चाहिँ गर्नुपर्छ। कतिपय के हुन्छ भन्दाखेरि हाम्रो बानी इक्जाममा के हुन्छ भन्दाखेरि 5 मार्क्सको क्वेसन र 10 मार्क्सको क्वेसनलाई उस्तै हामीले लेखिदिन्छौँ, त्यो चाहिँ होइन क्या। 10 मार्क्सको क्वेसनलाई इलेबोरेट गर्नु पऱ्यो, इलाबोरेट गर्नै पऱ्यो। फिगर्सहरू छ भने सकेसम्म हाल्नुहोस्, टेबल छ भने हाल्नुहोस्, किनकि 10 मार्क्सको वेटेज छ। र हामीले के गर्छौँ भन्दा 5 मार्क्सको क्वेसन आइरहेको छ भने धेरै लेखिदिने, 10 मार्क्सको आएको छ भने अलिक कम लेख्ने, त्यस्तो कहिले पनि नगर्नुहोस्। 10 मार्क्सको क्वेसनलाई अलिकति राम्रैसँग लेख्नु पऱ्यो। त्यस्तै कन्सेप्ट अफ एरोब्रिज भनेको छ होइन, एरोब्रिजको कन्सेप्टलाई चाहिँ निट एन्ड एउटा 2D diagram राख्नुहोस्, त्यसलाई एक्सप्लेन गर्नुहोस्। एउटा example of airport with aerobridge भनेको छ। एरोब्रिज कुन एयरपोर्टमा छ नेपालमा, त्यो जस्तै अब अहिलेको केसमा पोखरा एयरपोर्टमा छ होइन, त्यस्तो पोखरामा छ एरोब्रिज छ, यसरी काम गर्छ भनेर तपाईँले पढेको हुनुपर्छ पहिला नै। चक्क मैले के एउटा सजेस्ट गर्छु सबैलाई भन्दाखेरि तपाईँले पढ्दाखेरि सकेसम्म जे जे सिलेबसमा छ सबैको एउटा 2D figure चाहिँ एउटा भए पनि प्र्याक्टिस गरेर जानुहोस् इक्जाममा, ताकि तपाईँको एन्सर अरूभन्दा फरक देखियोस् क्या, जसले तपाईँलाई प्रायोरिटी मा राखोस् होइन। त्यही भएर किनकि अब हेर्नुहोस्, अब एरोब्रिजको एन्सर क्वेसन चाहिँ सिलेबसमा एउटा सानो पोइन्ट्समा छ, त्यसलाई पढ्दाखेरि यो कति नै आउला र 5 मार्क्सको क्वेसन आउला, 2.5मा आउला, तर यहाँ चाहिँ 10 मार्क्समा सोधिदियो। अब तपाईँले पढेको हुन्छ एक प्याराग्राफ क्वेसन आयो 10 मार्क्समा, 2 पेज कसरी लेख्नुहुन्छ? 2 पेजको लेख्नको लागि तपाईँलाई त प्रिपेरेसन हुनु पऱ्यो, त्यो लेभलको फिगरसहित तपाईँको पढेको हुनु पऱ्यो, फिगरमा पार्ट्सहरूको कुरा हुन्छ, पार्ट्समा हरेक पार्ट्सको फङ्सनहरू थाहा हुनु पऱ्यो होइन, कहाँ कहाँ छ नेपालमा त्यो हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि पढ्दाखेरि नै धेरै नै एकदमै डिटेलमा पढ्नुहोस् क्या, अलिकति पहिल्यैदेखि पढ्न थाल्नुहोस् इक्जामको प्रिपरेसनको लागि। तर पढ्दाखेरि धेरै नै डिटेलमा पढ्नुपर्छ क्या, किनकि अहिलेको सिलेबस, अहिलेको इक्जाम धेरै नै टफ हुँदै गइरहेछ। त चाहे त्यो चौथो लेभल होस्, पाँचौँ लेभल होस्, त्यहाँ चाहिँ फाइट गर्ने भनेको सबै ब्याचलर मास्टर गरेको मान्छेहरू हुन्छन्। त्यही भएर सबैको अब डराउनु पनि भएन, तपाईँले यदि डिप्लोमा गर्नुभएको छ भने डराउनु पनि भएन, किनकि लेख्ने भनेको त्यही हो, क्वेसनले मागे भन्दा बढी एन्सर लेखे पनि काम छैन, ट्याक्कै त्यो दिन सक्नुभयो भने चाहिँ पर्फेक्ट हुन्छ, तपाईँको नाम निस्किन्छ। मैले भन्न खोजेको चाहिँ जुनसुकै लेभलमा तपाईँको लेभलले भ्याइरहेछ मतलब हुँदैन, तर चाहिँ पढ्दाखेरि एन्सर लेख्दाखेरि अलि राम्रो लेख्नु पऱ्यो। क्वेसन नम्बर 9मा अब म धेरै एक्सप्लेन गर्दिनँ, भिडियो लामो हुन्छ अनि ज्याउ हुन्छ पछि। अर्को भिडियो तपाईँले क्वेसनको एन्सर कसरी लेख्ने भनेर छुट्टै म बनाउँला पछि कुनै बेला। अनि क्वेसन्सहरू क्वेसन नम्बर 9मा के छ भन्दाखेरि describe the different type of sectional view with the suitable examples छ होइन। त्यसपछि यसमा चाहिँ सेक्सनल भ्यू भनेको छ, different type of sectional view कुन कुन छ त्यसको राइट गर्नुहोस्, विथ इक्जाम्पल्स राख्नुहोस् त्यसलाई होइन, इक्जाम्पल्सहरू के के राख्नुहोस्। तर यसमा 5 मार्क्स छ, मार्क्स हेर्नुहोस् है, मार्क्स सबभन्दा पहिला क्वेसन एन्सर लेख्ने बेलामा मार्क्स चाहिँ तपाईँले मध्यनजर गर्नुहोस् फर्स्ट अफ अल होइन। त्यसपछि कति लेख्ने, माइन्ड सेटअप, फर्स्टमा क्वेसन पढ्ने बित्तिकै एन्सर सुरु नगर्नुहोस्, बस एउटा लामो सास तान्नुहोस् अनि सोच्नुहोस् मैले यो क्वेसनको एन्सरमा के के लेख्ने त, के के कहाँ कहाँ लेख्ने, के के बडीमा लेख्ने कि इन्ट्रोडक्सन पार्टमा लेख्ने कि कन्क्लुजन पार्टमा लेख्ने कि, हल्का एकचोटि सरर दिमाग, किनकि धेरै टाइम लाग्दैन। तपाईँले यदि पढ्नु भएको छ भने त्यति धेरै नै समय पनि लाग्दैन क्वेसनको एन्सर के कहाँ लेख्ने भनेर। त्यही भएर एकछिन सोच्नुहोस् र एन्सर लेख्न थाल्नुहोस् अनि राम्रो एन्सर आउँछ। त्यस्तै अरू क्वेसनहरू पनि छ, र what are the key points Need to be considered during the dimension of the machine drawing भनेको छ, राइट भनेको छ 5 मार्क्समा। How does the automatic transmission system differ from manual transmission system भनेको छ। ड्र निट एन्ड स्केच भनेको छ हाइड्रोलिक सिस्टमको। त्यस्तै लुब्रिकेन्ट, टाइप्स अफ लुब्रिकेन्ट सोधेको छ। State of the condition under which the engine oil and transmission oil shall be replaced भनेको छ। त्यस्तै what is fire फाइटिङको कुरा, फायर फाइटिङ पम्प छ, अपरेटेड एयरपोर्टमा कसरी अपरेट हुन्छ, एयरपोर्टको कुरा हो। नेपाल नागरिक उड्डयन प्राधिकरण भनेको एयरपोर्टको काम हुन्छ। त्यही भएर एयरपोर्टको कुराहरूलाई म्याक्सिमम् फोकस गर्नु पऱ्यो, के कसरी काम गर्छ, सिलेबसमा भएको कुरालाई एयरपोर्टसँग जोडेर पढ्ने हो क्या जे भए पनि। त्यही भएर पढ्नुहोस्। मैले अघि नै भनिदिएँ, यो जागिर चाहिँ राम्रो जागिर हो, राम्रोसँग पढ्नुपर्छ। त्यस्तै different types of fuel injection system भनेको छ, एडभान्टेज डिसएडभान्टेज तरिकाहरू मैले भनिदिइसकेको छु अगाडि नै। त्यसरी draw neat schematic diagram of air conditioning system use in vehicle भनेको छ होइन। त्यस्तै अब यो तरिकाहरू मैले भनिदिएको छु। अझै पनि केही तपाईँहरूलाई हेल्प चाहिन्छ त मेकानिकल इन्जिनियरिङ अथवा कुनै पनि इन्जिनियरिङ कसरी लेख्ने के गर्ने भनेर म तपाईँको लागि एउटा छुट्टै भिडियो बनाइदिन सक्नेछु। र आजको लागि यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् र यस्तै गरी नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई चाहिन्छ, के के कुरा चाहिन्छ भनेर यसो कमेन्टमा राख्नुहोला आफ्नो कुराहरू। हस् त, तपाईँको दिन शुभ रहोस्।